पछिल्ला केही दिन यता तराई–मधेशका विभिन्न जिल्लाहरूमा अत्यधिक गर्मी बढेसँगै जनजीवन प्रभावित भएको छ। तापक्रम निरन्तर उकालो लाग्दा सर्वसाधारण दैनिक कामकाज गर्न समेत कठिनाई भोगिरहेका छन्। दिउँसो बजार सुनसान बनेका छन् भने स्वास्थ्य संस्थामा बिरामीको चाप बढेको छ।
पछिल्लो केही समय यता तराई–मधेस क्षेत्रको तापक्रम निरन्तर बढ्दै गइरहेको छ। कर्णाली प्रदेश बाहेक छवटै प्रदेशका तराई तथा उपत्यकाका खोचहरूमा दिन तातो हुँदै गएको छ। मौसमविदहरूका अनुसार हाल तराईका जिल्लाहरूमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। बाँकेको नेपालगञ्ज, रूपन्देहीको भैरहवाको तापक्रम दिउँसो 40 डिग्री भन्दा पनि माथि पुग्ने गरेको छ। यसैगरी नेपालगञ्ज, धनगढी, धनुषाको जनकपुर, बाराको सिमरा लगायतको क्षेत्रमा पनि तापक्रम 40 डिग्रीको आसपास पुग्दै आएको छ। दिउँसोको समयमा चर्को घाम र तातो हावाका कारण सडकहरू सुनसान देखिन थालेका छन् भने बजार क्षेत्रमा समेत चहलपहल घटेको छ।
जीवन त्रसित भएको छ। गर्मीले गर्दा, लु प्रभावले गर्दा, हावाहुरीले गर्दा जनजीवन एकदम कष्टकर छ। अहिले हाल स्थानीय प्रशासनले, स्थानीय तहको सरकारले यसमा विशेष ध्यान दिन जरुरी छ। विद्यालयहरू पनि बिहान मर्निङ क्लास लगाए पनि अलि सजिलै हुन्छ। मौसमविदले त भनेकै छ, अहिले सुरक्षित बस्नु, पुरा बाहुनवाला सर्ट लगाउनु, लुमा ननिस्कनु, मुख छोपेर हिँड्नु।
गर्मीका कारण विशेष गरी बालबालिका, वृद्धवृद्धा तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू बढी प्रभावित भएका छन्। त्यस्तै निरन्तर चल्ने तातो हावाले तराई क्षेत्रमा रोपिएका तरकारी खेतीहरू पनि असर पर्न सक्ने हुनाले किसानहरू चिन्तित बनेका छन्। त्यस्तै अस्पतालहरूमा डिहाइड्रेसन, ज्वरो, टाउको दुख्ने तथा घाम लाग्ने बिरामीहरूको संख्या बढ्दै गएको छ। अहिले तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, चर्को घाममा बाहिर ननिस्किने, हल्का लुगा सुतीको कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत स्वास्थ्यकर्मीहरूले अनुरोध गरेका छन्। गर्मी बढेसँगै बिजुली खपत पनि उच्च भएको छ भने मधेस प्रदेशको केही क्षेत्रका खानेपानीको समस्या समेत थपिएको छ। सरकार तथा सम्बन्धित निकायहरूले तत्काल राहत र दीर्घकालीन समाधानका उपायहरू अवलम्बन गर्नुपर्ने माग समेत उठ्न थालेको छ। जल तथा मौसम विज्ञान विभागले अझै केही दिन यस्तै गर्मी रहने सम्भावना रहेको जनाउँदै सतर्कता अपनाउन आग्रह गरेको छ।